यो कहिले जिन्दगीमा अनलाइन क्लास कि के क्लास नजानेको म। यो मोबाइल कता कि लाइभ कसो के हो यो भयो त होला नि के अरे, ए त्यस के होस्। ल भाइ बहिनीहरू, यहाँ अनलाइनमा सबैजना जोइन हो त तिमीहरू? म आज त्यहाँ तिमीहरूलाई अनलाइन क्लास आजदेखि स्टार्ट गर्दैछु। माथिबाट आदेश आएको छ क्या अनलाइन क्लास पढाउनु भनेर। को को जोइन भए? नमस्कार सर। नमस्कार सर। नमस्कार सर। ए ल, अलिअलि जोइन हुँदैछन् क्या अरे। ल भाइ बहिनीहरू, तिमीहरूलाई के समस्या छ, के असुविधा छ, सबै कुराहरू यहाँ तिमीहरूले राख्न सक्छौ है। ल आफआफ्नो विचार राख त यो अनलाइन क्लासको बारेमा। अनलाइन क्लास बाहेक लकडाउनमा के समस्या छ त्यो सबै कुरा तिमीहरू राख्न सक्छौ। सर मलाई समस्या त केही छैन कि सर, तर मलाई एउटा सानो जिज्ञासा छ सर। त्यो भाग्य न्यौपानेले चलाउने जुन तातो खबर छ नि सर, त्यो कतिको तातो हुन्छ सर, अनि कति पछाडि सेलाएपछि त्यो हेर्न मिल्छ? मलाई यो जिज्ञासा तपाईँलाई बुझ्न मन लागेको थियो सर। हेर्नु न सर, बजारमा लकडाउनले गर्दा सबै चिजको भाउ बढिरहेको छ सर, तर मेरो चाहिँ भाउ घट्यो सर। हिजोसम्म त्यसले मलाई तिमी भन्थे, आज अरे तँ भन्छ अब सर। कस्तो मेरो भाउ घटायो अब सागसब्जीको यत्रो भाउ बढाएर त मेरो चाहिँ भाउ घटाउनु भएन नि सर। मेरो समस्या यही हो सर, प्लिज यो अनलाइन क्लासबाट हेरिदिनु न सर, के गर्दा ठिक होला। पढाइ त अब त्यो कलेजमा पढेकै हो नि पहिला पनि, अब पछि पनि पढौँला है त, तर अहिले भनेको चाहिँ फेसबुकमा अब बोल्ने टाइम छ क्या सर, त्यही भएर मेरो समस्या बुझिदिनु पऱ्यो सर प्लिज। हजुर सर, समस्या छ नि। अब हेर्नु न, लकडाउनभन्दा अगाडि 5 रुपियाँको एउटा भोला आउँथ्यो सर, अब अहिले हेर्नु न 20 रुपियाँको जम्मा 3टा आउँछ, त्यो पनि पाइँदैन दोकानतिर, कहाँ गएर खानु? हामी जस्तो भोला युजरहरूले चाहिँ के गर्नु, नखानु सर? मेरो चाहिँ यो समस्या हो सर साह्रै। अब हजुरले यो अनलाइन क्लासबाट चाहिँ सम्पूर्ण दोकानहरूलाई भनिदिनु पऱ्यो सर प्लिज। म त भोला खानै नपाएर हेर्नु न लुत्ते न लुत्ते भइसकेँ, मर्छु होला सर। नमस्कार सर। रमेश, तिम्रो लुगा चाहिँ खोइ त, लुगा बेगरै आयौ तिमी? सर अब म उहाँ बाथरुममा बसेर हो लुगा धुन आँटेको थिएँ ठिक्क, अनि सबै लुगा मैला भयो, अनि लुगा धुन आँटेको, तपाईँले ठिक्क अब अनलाइन क्लासमा आउनुपर्छ है भनेर अब फोन गर्नुभयो, अनि अब लुगै छैन सर, त्यत्तिकै आइदिएको। हेर्नु न के कम छ र मेरो बडीहरू कम्ती छ र सर, यत्तिकै पनि पढाउँदा भइहाल्छ नि, हुन्न र? सक्दिनँ बाबा, सक्दिनँ, म यो अनलाइन क्लास पढाउन सक्दिनँ, प्लिज मलाई यो सरकारी जागिरबाट निकालिदेऊ, म सक्दिनँ, म गएको, म सक्दिनँ, तिमीहरू जेसुकै गर, म सक्दिनँ, लु बाबा सक्दिनँ म गएको।